के छ?
छोरा हामी के गर्न लाग्यो भन त?
माछा पकाउनु।
माछा फ्राई गर्न लाग्यो छोरो, माछा फ्राई गर्न। आज चाहिँ मेरो घर छोरो आएको छ होइन। आज चाहिँ हामी गाइज माछालाई फ्राई गर्ने कार्यक्रम, माछा फ्राई गर्ने गर्दैछ। के भन्दैछ? नखाने? मखाने त्यो फ्रिजमा राखिदिए ल, मखाने फ्रिजमा राखिदियो छोरो। छोरोले फ्रिजमा राख्दैछ। अब चाहिँ गाइज हामी यता कराई बसाल्छौँ, टक्क भएर यसरी कराई बसाल्यौँ। यतापट्टि ग्यास छ, ग्यास यहाँबाट ओपन गर्छौँ। ग्यास ओपन गऱ्यौँ, त्यस पछाडि यसरी अन गर्छौँ र लाइटरले ढ्याङ्गे हाल्छौँ। ग्यास बल्यो हाम्रो। अब यसमा चाहिँ तेल हाल्ने कार्यक्रम चाहिँ मेरो छोरो यहाँ चकचक गर्दैछ। छोरो त के गरेको भन् त? चकचक गर्दैछ मेरो छोरो। यहाँ छ तेलको जर्किन, अनि हामी चाहिँ यहाँ तेल हाल्छौँ। ओहो तातेको रहन्छ, मैले हालिदिएँ अरे। अब पड्किनु भयो। अहिले चाहिँ फ्राई गर्ने हो, त्यही भएर चाहिँ हामीले हल्का तेल बेसी नै हाल्यौँ।
आज भाइ यहाँ खाइदिनु ल।
छोरो फाइट हेर्नु भन्दैछ। फाइट किन हेर्ने? फाइट नहेर्नु छोरो।
आज खानु न।
गाइज अब छोरो फ्रिजबाट माछा निकाल, फ्रिजबाट माछा निकाल। हाम्रो फ्रिजमा माछा छ, बिस्तारै निकाल छोरो, बिस्तारै निकाल। छोरोले माछा निकालेर मलाई दियो। मेरो छोरो साथीहरूले
अब यो पनि हाल्नु,
बन्द गरिदियो छोरो फ्रिजमा।
यो पनि हाल्नु।
त्यो होइन हाल्ने, यो के दिँदैछ त्यो राख, घिउ हो।
यो के हो? घिउ।
यो पनि हाल्नु भनेर घिउ देखा दिँदैछ छोरोले मलाई। अनि घिउ हालिदिएर
अनि यो पनि घिउ हो, यो पनि घिउ हो।
यो पनि घिउ हो भन्दैछ। खोइ के देखाएको छैन, यसो गर्न त अनि पो देखिन्छ त। त्यो सबै नचला त, ल बन्द गरिदे। ओ बिस्तारै गर, बिस्तारै। त्यो हाम्रो यहाँ माछा फ्राई तेल तात्दैछ। यहाँ माछा हेर्न सक्नुहुन्छ। यो चाहिँ नैनी माछा हो गाइस, नैनी माछा हो। यहाँ फ्राई गर्छ। यहाँ छोरो यहाँ नजिक आएर छ। छोरोको लागि एउटा प्लेट पनि रेडी गर्नुपर्ने हुन्छ, किनभनेदेखि यसको अहिले इक्जाम चलिरहेको छ, यसको धेरै टाइम दिनु भयो भने यसमा चाहिँ यसलाई माछा फ्राई गरेर दिनुपर्छ। यहाँ हेर्दैछ। यहाँ के गर्दैछ यो छोरो? तेल चाहिँ परेर पड्किँदैछ। यता हेर्न सक्नुहुन्छ माछा, रौँ माछा छ, ए सरी नैनी माछा हो। नैनी माछा छ। डाइरेक्ट नहालेको छ। यहाँ लाइट बलेको छ, तर लाइट चाहिँ हाम्रो सिएफएन भएको कारणले गर्दा त्यति उज्यालो आएको छैन। मेरो छोरो चलिरहेछ। छोरो बन्द नगर, मेरो छोरोले ढोका बन्द गरिदियो। र हेर्न सक्नुहुन्छ खै छोरो ढोका खोल। कता छ छोरो त? ढोका बन्द गरेर ढोका खोल्नु त कहाँ गएको थियो? ढोका खोल।
माछा फ्राई गयो भने म ढोका खोल्छु।
ल माछा फ्राई हुँदैछ छोरो। त्यो यो छोरोले चाहिँ माछा फ्राई नभएसम्म ढोका खोल्दिनँ भन्यो, त्यही भएर चाहिँ माछा फ्राई गर्न हालिदिइहालेँ। यो चाहिँ माछा छोरोको लागि भए पनि अलिकति बिचको पिस चाहिँ राम्रो राम्रो पिस चाहिँ हाल्दै। चार पिस भयो भने चाहिँ त्यसलाई हुन्छ। माछा फ्राई भइरहेछ, माछा फ्राई भइरहेछ। छोरो छोरो माछा छोरो मेरो आइज छिटो आइज, ढोका खोल, माछा फ्राई भयो।
माछा फ्राई भयो,
अँ फ्राई भयो, ल आइज। माछा फ्राई नभएसम्म ढोका खोल्दिनँ भन्छ छोरो। यताबाट ढोका खोल्दैछ, खोले बल्ल।
माछा फ्राई भयो मलाई दिनु।
ल ल ल ल, मेरो भोक लागिसक्यो मेरो छोरो।
माछा फ्राई भयो,
त्यहाँ नजा छोरो, त्यो ऊ छ
माछा फ्राई भएको छ।
फ्राई हुँदैछ यहाँ, मैले हालिसकेँ। त बस् न यहाँ, बस् त छोरो, म माछा ल्याउँछु तेरो लागि।
बाबा हजुर ढोका
नछुन छोरो ढोका, बाबालाई किन ढोका छुने?
माछा नपाएको भन्नु हुन्छ आइसक्रिम दिएर राख्छु।
ओके छोरो।
मम्मी ढोका।
यो फ्राई गर्न माछा फ्राई हुँदैछ यो चाहिँ। यसलाई धेरै चलाउनु हुँदैन, टुक्रिन्छ। हल्का कमै चलाइदिउँ। यहाँ फेरि छोरीले मेरो ढोका बन्द गरिदिइसक्यो, अन्धकार भइसक्यो। फेरि बाहिरबाट लक गरिदियो मेरो छोरीले। भन त माछा पाक्यो भनेर
माछा पाएको नै हजुर आउनु भएन।
भित्र आइज न, भित्र पाकिन, पाकेपछि आउँछु नि त म, माछा पाकेपछि आउँछु नि त।
ल के हो?
यहाँ हेर्दैछ यस्तो माछाको यस्तो हुँदैछ, माछा चाहिँ फ्राई भइरहेछ। यो फ्रोजन छ।
देखाउँछु न
ल पक्री मलाई पक्री, आज काम गर्दैछ देखिस्।
माछा।
ल ल पक्री, एकछिन पक्यो एकछिन पक्यो पक्यो एकैछिन है।
ए
यसले एकछिन मलाई पक्री पक्री, यसले यसरी मलाई पक्रेछ भन्ने कुरो बुझिन्छ।
नै
ल ल, तेरो माछा डढेछ। गाई माछा नि भइसक्यो, यसले छोडेछ, छोड्दै।
हजुर साह्रो फोटो मजा आइसक्यो।
ल ल ल बस बस, तेरो माछा ल्याउँदैछ गाई, माछा भइसक्यो अवस्था। यो चाहिँ फेरि निकाल्छौँ फेरि। हजुर ए कहाँ टेर्छ यो?
माछा पाएको,
पाक्यो छोरो पाक्यो, बाहिरबाट छोरोले आवाज दिइरहेछ माछा पाक्यो माछा पाक्यो भनेर।
तर मैले किन्दा 20 रुपियाँ त सबै ल्याएको। यहाँ हाम्रोमा त नआउनु त यहाँ। बाटोमा मकसँग 20 रुपियाँ किनिदिन्छु नि, 100 रुपियाँ त।
यो चाहिँ उनीहरूको टाउको चाहिँ भएको छ, टाउको माछा पाक्यो भन्दै थियो। यहाँ त बुनु पनि आइसक्यो। त्यही हाम्रो फ्राई भइरहेको छ। यो चाहिँ छोरोको लागि होइन, छोरो ल ल बस ल, यो छोरो चाहिँ ल बस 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 बस, त्यहाँ बस ल, टक्क छेउमा बस, यहाँ बस।
माछा पाएको
मेरो छोरो माछा पाएर खुसी भइरहेछ।
वाह, काँडा बुझाउँछ मामा आफै त।
अनि एक खान्छ यो केटाकेटीदेखि खाने। ल यहाँ बस, कुर्सीमा बस।
तिनीहरूलाई सबसे गाह्रो भनेको त्यही हो, काँडा हो क्या।
अब मेरो छोरो चाहिँ माछा खाँदैछ। यो माछा खानलाई एक्सपर्ट हो।
आथा
बिस्तारै खाए छोरो, माछाको काँडाले चाहिँ। त्यो नानीले त खाँदैन है माछा,
सबै चपाइ खाए खाँदैन।
बिस्तारै खाए छोरो। यो चाहिँ मेरो फुच्चेले आज बाउसँग डिनर गर्दैछ। तातो छ भन्दैछ, तातो छ भन्दैछ,
फेरि खाना सेलाएर
कालो त मिल्यो त।
तातो रहेछ भनेर भनिरहेछ। छोरो के खाएको भन्दै त?
माछा
कुन माछा खाएको?
माछा
नैनी माछा खाएको भन्न? कुन माछा खाएको?
बहिनी माछा
अनि माछा मिठो रहेछ छोरो?
छैन, कालो छ,
काँडा छ।
मिठो छ भन्न,
मिठो छैन, कालो छ।
काँडा त भइहाल्छ नि।
अनि माछामा काँडा नभएर के हड्डी हुन्छ छोरो? ल खा,
मलाई हात।
यसरी खाने हो नि त। यहाँ त बाबाले खान्छ। त्यो हल्का काँडा त भइहाल्छ छोरो। गमले टोक्न। गाई यो चाहिँ माछा चाहिँ एकदम मन पराएर खान्थ्यो, आज चाहिँ यसले त्यति रुचाएन। माछा पनि सानो भएर होला, यसले चाहिँ मन पराउँदैछ, बिस्तारै बिस्तारै खाँदैछ।
यहाँ काँडा छ भन्दैछ छोरो, यसरी चाहिँ।
यता कालो छैन।
It's really good है। त्यो चाहिँ दैनी माछा हो। गुड छ छोरो। छोरो
गर्छु।
My God, मुखमा ल मुखमा काँडा चबाउन सकिन्छ। फुच्चे खाँदैछ कहीँ चब हामीले भित्र हालेको चाहिँ के भयो? सरी।
यता कालो छैन।
छैन,
कस्तो काँटो छ।
तल गारे भुइँमा नलागिकन खान्छ र। मिठो रहेछ सर।
यसमा कालो छ।
छैन छैन,
फेरि मलाई छोड्नु पनि हुन्छ।
काँडा छ भनेर सोध्दैछ छोरो। छोरो माछा खाँदैछ। Thank you. यो फ्रोजन रहेछ गाई, त्यही भएर त्यति राम्रो भएन क्या माछा। यो फ्रोजन भन्नाले आज म हिजो मैले बजारबाट ल्याएको, बेलुका फ्रोजन गरेको थिएँ। आइसबाट चाहिँ यहाँ हेर्दैछ के भयो भनेर। तर खान छोरो, त्यो माछा लभर हो। यो 2-3 वर्ष हुँदाखेरि माछा खान्थ्यो यसले। हाम्रो अर्को माछा हेर्नु सक्नुहुन्छ गाई, किनभने टाँसिरहेको छ माछा गाई यसरी। यसरी फ्राई भइरहेछ। यहाँ फ्राई गर्नुपर्ने छ, त्यो फ्राई गर्नुपर्ने छ। यहाँ चाहिँ हाम्रो छोरोले माछा खाँदैछ। हामी लाइट अन भयो गाइज, लाइट अन भयो। छोरो के खाएको भन्छ?
माछा
कुन माछा खाएको?
कसो न?
कुन माछा खाएको?
पोखरीको माछा।
पोखरीको माछा खाएको। छोरो चाहिँ पोखरीको माछा खाँदैछ। बसेर खाँदै अगाडि बस कुर्सीमा। मेरो छोरो ज्ञानी छ, कति बुझकी छ, कुर्सीमा बसेर खान्छ।
भन्नु हुँदैन यसमा काला छ, काला छ यसमा।
काँडा छैन, काँडा छैन, गप्पै हाल त, काँडा छैन, काँडा छुट्टै छुट्टै खाइरहेको छ छोरोले। त्यो गम्मे हाल्न, गम्मे सबै हाल्छ एकैचोटि। हो गप्पै हाल त, काँडा छैन, गम्मे हाल। खाइरहेछ फिस लभरले फिस खाँदैछ गाइज। अब हाम्रो चाहिँ भित्र के भयो हेर, टाउको हालेको अलिक टाइम लाग्छ फ्राई हुनलाई। त्यसलाई चाहिँ हामी रसमा बनाउँछौँ। तर रसको चाहिँ भिडियो सुट म अर्कोपल्ट गरौँ गाइज। फ्राई हुन लागिसकेको छ। बाहिर मेरो छोरोले माछा खाँदैछ। स्टाइलमा बसिरहेको छ छोरो। माछा अहिले गम्मे हाल।